हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भन्दाखेरि चाहिँ मेरो घरबाट आएको सब्जी। हेर्नुहोस् है के के आएको छ। यो चाहिँ मेरो घरबाट मेरो आन्टी र मेरो बोजूले पठाउनु भएको। मेरो आफू चाहिँ यतै ड्युटी गर्नुहुन्छ नि वेस्टमै, त्यही भएर चाहिँ उहाँको हातमा यति बेसी सब्जी पठाइदिनु भएको छ। सब्जी चाहिँ मलाई एकदम इम्पोर्टेन्ट हो, किनकि यहाँ चाहिँ सब्जीहरू चाहिँ एकदम कम्ती पाउँछ, त्यही भएर चाहिँ। फर्स्टमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो फर्सीभित्र चाहिँ यो टमाटर पठाइदिनु भएको छ। यो चाहिँ हामीले अचार पिसेर खाँदा पनि हुन्छ। यसको चाहिँ टेस्ट चाहिँ आमको जस्तै हुन्छ, आमको अचारको जस्तै अम्बिलो परिरहेको हुन्छ। वाउ, हेर्नुहोस् न फर्सी क्या दामी छ, येल्लो प्रकारको। यो त मिठो होला, मिठो पनि। हेर्नुहोस् है, वान्स अगेन नाकीमा। मलाई चाहिँ यो चाहिँ यति बेसी मनपर्छ। पहिला चाहिँ मलाई तितो चिजहरू मन पर्थेन नि हो, अहिले चाहिँ सायद बुढी भएर होला मलाई तितो चिजहरू अहिले पुरा बेसी मन पर्नु थालेको छ। यो हटाइदिउँ। त्यसको बादमा स्क्वास चायोटे पनि पठाइदिनु भएको छ। यो पनि उताकै हो, यो पनि यत्रो बेसी पठाइदिनु भएको छ। के एन्ड आफ्टर that यो भित्र चाहिँ के छ भनेर चाहिँ म यो चाहिँ भोलि तपाईँलाई देखाउँछु। यो चाहिँ सानसानो फुलको स्याप्लिङहरू छ यो भित्र चाहिँ। के एन्ड आफ्टर that गाजर। यत्रो सब्जी चाहिँ बजारमा किन्नु पऱ्यो भने चाहिँ यति साह्रो महँगो पर्छ हो। मलाई चाहिँ घरबाट चाहिँ यिनीहरू सबै फ्री अफ कस्ट पठाइदिनु भएको बोजू र आन्टीले। अन्त मेरो काकीको चाहिँ माइत चाहिँ अलिक औलमा छ नि त हो, त्यही भएर चाहिँ उहाँहरू चाहिँ त्यहाँ टिकामा जानुभएको थियो, त्यहाँबाट चाहिँ अम्बक ल्याइदिनु भएको रहेछ मलाई। यति साह्रो अम्बक, निम्बु। ए आज चाहिँ मेरो घरमा चाहिँ सब्जी आउने दिनै रहेछ, त्यही भएर चाहिँ यो दुईवटा पोका चाहिँ मेरो दिदीले पठाइदिनु भएको। दिदीले पठाइदिनु भएकोमा चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ वाउ, हरियो साग। यति बेला हरियो साग देख्नु पाउँदा त मलाई एकदमै बेसी खुसी लाग्यो। हेर्नुहोस् है हरियो साग मसिनोवाला, वाउ राईको साग। त्यसको बादमा हाम्रो पनि दिदीले चाहिँ पली हाउस बनाउनु भएको छ नि त, पली हाउसमा चाहिँ कतिवटा सब्जी उगाउनु भएको रहेछ घरमै। हेर्नुहोस् है यो गिरौला, यसलाई गिरौला भन्छ कि भैँसी सिँगे भन्छ कि के भन्छ, तर मन चाहिँ मलाई उपरै बेसी मनपर्छ। यो चाहिँ हामीले चिकनहरूसँग मिसाएर खाँदाखेरि पनि एकदम मिठो हुन्छ यो चाहिँ। वाउ, यहाँ हेर्नुहोस् न, यसलाई भैँसी सिमी भन्छ होइन, यो भैँसी सिमी रहेछ। यो भैँसी सिमी चाहिँ मैले नि उँधो क्यालकाटामा हुँदा गागाले बनाउनुहुन्थ्यो, हाम्रो क्यालकाटाको गागाले पोस्तो हालिकन सर्सो हालिकन क्या मिठो हुन्थ्यो यो। त्यो वाला रेसिपी चाहिँ मैले जति चाहेर पनि बनाउन सकेन। I hope यो विन्टरमा चाहिँ म उहाँहरूलाई भेट्नु जाँदाखेरि चाहिँ खानु पाऊँ यसको रेसिपी। I mean तपाईँले हेर्नुहुँदैछ भने। एन्ड करेला, बस्तीमा फलेको करेला। कति बेसी सब्जी भयो आज त मेरोमा। यो सब्जी त अब हामी 1 मन्थहरूमा पनि खाइसक्दैन होला। बिग्रिने बिग्रिने जति चाहिँ अगाडि खायो हो, नबिग्रिने जति चाहिँ बादमा खाने गर्नुपर्ने रहेछ। यो फेरि पनि। र वाउ, यो सब्जी खोर्सानी पनि पठाइदिनु भएछ आजीले। Thank you so much आजी। हेर्नुहोस् न ठुल्ठुलोवाला सब्जी खोर्सानी रहेछ। अन्त एग प्लान्ट पनि रहेछ, हेर्नुहोस् न एग प्लान्ट पनि। यो चाहिँ बैगुनको चाहिँ सानो भाइ हो। म चाहिँ यो बैगुनहरूको स्पिसिस चाहिँ मलाई खानु हुँदैन, मलाई एकदम एलर्जी हुन्छ। र भए पनि I would love to cook for my child and my husband. यो बिचमा चाहिँ टमेटो पनि रहेछ, हेर्नुहोस् है। यो पनि घरमै फलाउनु भएको रहेछ दिदीले, दिदी र भेनाले। अन्त अरू वाउ, डल्ले खोर्सानी पनि रहेछ। डल्ले खोर्सानी चाहिँ मेरो पनि किचन गार्डनमा र पली हाउसमा छ अलिअलि, तर अहिले यत्रो ठुल्ठुलो चाहिँ भएको छैन। त्यो भित्र पनि डल्लै त्यही टमेटो र टमेटै छ, टमेटो अन्त खोर्सानी। यति बेसी सब्जी भयो। यो चाहिँ बजारमा किन्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ 3-4 हजारको सब्जी चाहिँ यहीँ छ। वाउ, आज चाहिँ म यति बेसी खुसी छु, यति बेसी सब्जी पाएर हो। Thank you so much Amina, thank you so much aunty and आजी। मलाई चाहिँ अब यही सब कुराहरू थटफुल लाग्छ हो, ठुल्ठुलो गिफ्टहरू भन्दाखेरि चाहिँ।
मलाई चाहिँ सब्जी मनपर्छ। घरमा जाँदाखेरि पनि, म छुट्टीमा घरमा जाँदाखेरि पनि सबैकोबाट मलाई अरू केही चाहिँदैन, सब्जी मात्रै चाहिन्छ। आउँदाखेरि चाहिँ म एक बोरा जस्तो सब्जीहरू ल्याइकन आउँछु जहिले पनि। यस्तै प्रकारले योपालिको दसैँ चाहिँ मेरो लागि राम्रो भयो। के बेसी सब्जी आएछ हौ।